जङ्गलको माझमा ओडार थियो। ओडारमा चितुवा र स्याल कुरा गरिरहेका थिए। उनीहरूको नजिक स्यालकी छोरी गाजली र चितुवाको छोरो बिरु खेलिरहेका थिए। गाजली, आऊ हामी बाहिर खेल्न जाउँ, बिरुले भन्यो। नाइ, मलाई बाहिर खेल्न डर लाग्छ, गाजलीले लजाउँदै भनी। यहाँ बुवाहरू कुरा गरिरहनु भएको छ, बाहिर खेलौँ। केही डर मान्नु पर्दैन, म छँदैछु नि, बिरुले भन्यो। ल हिँड भन्दै बिरुले गाजलीलाई हात समातेर बाहिर लग्यो। बाहिर पुगेपछि बिरुले भन्यो, लौ गाजली, मलाई भेटाउँ त। बिरु भाग्न थाल्यो। गाजलीले उसलाई भेटाउन उसको पछि पछि दुगुरी। कति छिटो दुगुरेको, म त तिमीलाई भेटाउन सक्दिनँ है, गाजली चिच्चाई। केही बेर दुगुरेपछि गाजली थाकी। उसले भने, पख, दुगुर्न पुग्यो, म त थाकेँ। के भयो गाजली? बिरु फर्केर फर्केर गाजलीको नजिक गयो। लौ मैले भेटाएँ, लौ मैले भेटाएँ, हाँस्दै गाजलीले बिरुलाई च्याप्प समाती। यसरी झुक्काएर भेटाउन पाइन्न, लौ फेरि भेटाउ। बिरु फेरि जङ्गलतिर दुगुर्यो र बाक्लो झ्याङमा लुक्यो। गाजली पनि पछि पछि दुगुरी। त्यही बेला स्याल चितुवाको ओडारबाट बाहिर निस्क्यो। उसले आफ्नो छोरीलाई खोज्न यताउति हेऱ्यो। गाजलीलाई नदेखेपछि उसले ठुलो स्वरले बोलायो, गाजली, ए गाजली, घर जाने होइन? रात पर्न आँट्यो। गाजलीको बुवा स्याल भए पनि चितुवासँग उसको धेरै मेल थियो। त्यस्तै गाजलीको चितुवाको छोरा बिरुसँग मित्रता थियो। गाजलीका बुवा चितुवा कहाँ आएको बेला ऊ बिरुसँग यसै गरी खेल्थे। बिरु र गाजली खेल्दा खेल्दै धेरै पर पुगे। उनीहरूले आफू आएको बाटो बिर्से। अब कसरी घर जाने? बाआमाले गाली गर्नुहुन्छ, गाजली रुन थाली। बिरुले उसलाई सम्झाउँदै भन्यो, डराउनु पर्दैन गाजली, मैले घर जाने बाटो देखेको छु। हामी पुग्न ढिलो भए हाम्रा बाआमाले खोजिहाल्नुहुन्छ नि। तिम्रा बाले त तिमीलाई लिन आउनुहोला, तर हाम्रो घर त टाढा, धेरै टाढा छ, कसरी लिन आउनुहुन्छ? मलाई ढिलो घर आई भनेर आमा बा दुवैले मार्नुहुन्छ, गाजली रुन थाली। त्यसो भए तिमी घर नगई हाम्रो ओडारमा बसौला, हुँदैन? बिरुले भन्यो। बिरुले गाजलीलाई ओडार जान भनेर निकै कर लाग्यो, तर गाजलीले मानिन। केही उपाय नलागेपछि बिरुले भन्यो, ठिक छ, त्यसो भए म तिमीलाई तिम्रो घर पुर्याइदिन्छु। बिरुको कुरा सुनेर गाजली खुसी भई अनि बिरु अघि अघि गाजली पछि पछि हिँड्न थाले। हाम्रो घर त्यतातिर हो र बिरु? आउँदा त म खोलातिरबाट आएको जस्तो लाग्छ, कसैसँग बाटो सोध्न पाए हुन्थ्यो। गाजली र बिरु छिटो छिटो हिँडिरहेका थिए। अचानक गैँडाको केटासँग उनीहरूको जम्काभेट भयो। बिरुले सोध्यो, नमस्ते मिज्यू, कहाँ जान लाग्नुभयो यति बेला? केटाले रुला झैँ गरेर भन्यो, म मेरी आमालाई खोज्न हिँडेको, बाटो बिराएर यहाँ आएँ। कहाँ आएँ, कता जाने, कहाँ थाहा छैन। तिमीहरूलाई देखेर अलि डर घट्यो। कहाँ जान लागेको नि तिमीहरू? हामी पनि तिमी जस्तै बाटो बिराएर अलमल्ल परेका छौँ, बिरुले भन्यो। त्यही बेला गाजली डरले चिच्चाई, आमा हो, बाबा हो, मलाई लिन आऊ। गाजली रोएको र कराएको जङ्गलमा पर परसम्म सुनियो। नजिक झ्याङमा बस्ने बसोको परिवारले पनि सुन्यो। बसोका दुईटा छाउरा भोक लाग्यो भनेर रुँदै थिए। गाजली स्याल कराएको सुनेर उनीहरू सबैजना जरेक जरुक उठे। लौ शिकार फेला पर्यो। उनीहरू गाजली कराएको दिशातिर लागे। केही बेरमै उनीहरू गाजली, बिरु र केटाको नजिक पुगे। गाजली कति चाँडै घर फर्किछे, भोक लाग्यो होला उसलाई, आमा सम्झेर एक्लै गई होली, स्यालले मनमनै भन्यो। उसको मनमा चिसो पर्यो। कतै उसलाई जङ्गलका होडार र ब्वाँसोहरूले त भेटाएनन्? यस्तो विचार मनमा आएपछि ऊ छिटो छिटो घरतिर लाग्यो। ब्वाँसोहरूले हमला गर्न आएको देखेर गाजली डराएर लुथुरुक्क परेर बाटोको छेउमा बसी। केटालाई पनि अलिकति डर लाग्यो। बिरुलाई डर लागे पनि उसले साहस देखायो। आफू चितुवा भएको हुँदा स्याल र गैँडालाई जोगाउनु पर्ने आफ्नो कर्तव्य हो भन्ने उसले ठान्यो। उसले आफू मरेर भए पनि साथीहरूलाई जोगाउने निधो गर्यो। ऊ सकेसम्म ठुलो स्वरले गर्जियो र तिखा दाँत देखाउँदै भन्यो, खबरदार, मेरा साथीहरूलाई छोयो भने तिमीहरूको हाडखोर बाँकी राख्ने छैन। बिरुको कुरा सुनेर केटाको पनि हौसला बढ्यो। उसले भन्यो, मेरो सिङ देखेको छौ? तिमीहरूको पेट चिरेर रुखमा टाँसिदिन्छु।
लौ हामीलाई छोड त। उनीहरूको कुरा सुनेर ब्वाँसोका छाउराहरू डराउँदै पुच्छर लुकाउँदै झ्याङभित्र लुक्न गए। जङ्गलको कटुवाल कौवाले चितुवा र स्यालका छाउरा बाटो बिराएर वनमा भौतारिरहेका अनि ब्वाँसोको परिवारले तिनीहरूलाई पछ्याइरहेको हेरिरहेको थियो। उसले ती छाउराहरूलाई जोगाउन आफ्नो कर्तव्य सम्झ्यो अनि कौवा बेतोडले उड्दै चितुवाको ओडार बाहिर बसेर कराउन थाल्यो, ब्वाँसोहरू बिरुमाथि हमला गर्दैछन्, तिमीहरू घरमा बसी के हेर्दैछौ? कौवाको कुरा सुनेर चितुवा चितुवी आत्तिँदै बाहिर निस्के। तिनीहरू कौवाको पछि पछि लागे। केटा, गैँडाकी आमा र गाजलीका आमा बालाई पनि कौवाले खबर पुर्याइसकेको थियो। तिनीहरू सबै हतारिँदै आफ्नो छोराछोरीको खोजमा निस्के। छाउराहरू भागेको देखेर दुवै ब्वाँसो हच्के। तिनीहरू अलि पछि हटे। ब्वाँसोहरू पछि हटेको देखेर केटा र बिरु दुवैको हिम्मत झन बढ्यो। केटोले अचानक एउटा ब्वाँसोको पेटमा आफ्नो भर्खर पलाएको सिङले आक्रमण गर्यो। त्यो देखेर बिरु अर्को ब्वाँसोमाथि झम्टियो। गाजली अलि परैबाट यी सबै दृश्य हेरिरहेकी थिए। अचानक त्यहाँ बिरुका आमाबा, केटोकी आमा र गाजलीकी आमाबा आइपुगे। उनीहरूलाई देख्ने बित्तिकै ब्वाँसोको सातो पुत्लो उड्यो। ब्वाँसोहरू ज्यान जोगाउन त्यहाँबाट कुलेलाम ठोके। चितुवाले जङ्गलै थर्कने गरी गर्जन थाल्यो, हेर ब्वाँसोहरू, तिमीहरूलाई अबदेखि हाम्रो जङ्गलमा देखे भने तिमीहरूको वंशनाश गरिदिन्छु। ब्वाँसोहरू पुच्छर लुकाउँदै भागेको देखेर गाजली, केटो र बिरु पेट मिची मिची हाँस्न थाले। कथा समाप्त। धन्यवाद।